पार्टी जता मल्कु उतै ढल्कु भने जस्तो छेतारे जस्तो रङ बदल्ने राजनीतिक दल होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले ताक परे तिवारी नत्र गोतामे भन्ने जस्ता निमसरा निर्णय गर्दैन। आफू सत्तामा हुँदा सब अनुकूल हुने, सत्ता बाहिर हुँदा प्रतिकूल हुने। हामीले यस्ता छिमेकीहरू पाएका छौँ जो कहिले महाकालीको तुइन काटिदिन्छ। मान्छेले नदी तर्दा तर्दै महाकालीको तुइन काटिदिन्छन्, कहिले सिमानाका खम्बाहरू साटिदिन्छन्। मैले अस्ति भर्खरै सुने, यही चाँदनी दोधाराका हाम्रा चेलीबेटीहरू पारीबाट वारी आउने क्रममा पुलको गेट बन्द गरेर रातभरि त्यही पुलमा सुत्न बस्न बाध्य बनाइयो। त्यस्ता निर्दयी छिमेकीहरू जो हामीले प्राप्त गरेका छौँ, यो हाम्रो दुर्भाग्य हो। तर त्योभन्दा ठुलो दुर्भाग्य के हो थाहा छ? त्योभन्दा ठुलो दुर्भाग्य यो हो कि छिमेकीहरूको अत्याचार विरुद्ध उनीहरूसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने एउटा पनि नेता छैन, एउटा पनि पार्टी छैन यो देशमा। आज म यो चाँदनी दोधाराको माटोमा तपाईँहरू समक्ष उभिएर बाचा गर्न चाहन्छु। हाम्रा दिदी बहिनीहरूमाथि, दाजुभाइहरूमाथि सीमा सुरक्षा बलका अभद्र व्यवहार हुँदा, हाम्रा नेपाली नागरिकहरूमाथि छिमेकीको हेपा प्रवृत्तिले अत्याचार हुँदा, हाम्रो सिमानाका सीमाका खम्बाहरू, जङ्गे पिलरहरू रातारात साटिँदा छिमेकीहरूसँग आँखामा आँखा जुदाएर ए छिमेकी, त्यस्तो अत्याचार तिमीले गर्न मिल्दैन, यो हेपा प्रवृत्ति त्याग भनेर बोल्न सक्ने नेता रवि लामिछाने नै हो, त्यो चुनाव चिन्ह घन्टी नै हो। चाँदनी दोधारा म जन्मिँदा पनि डुब्दै थियो, आज पनि डुबानमा पर्दैछ। मैले एउटा अन्तर्वार्ताको क्रममा एकजना सरकारी अधिकारीलाई प्रश्न गरेँ, यो चाँदनी दोधाराको डुबान आखिर कहिले सकिन्छ, कहिले चाँदनी दोधारा डुबानबाट मुक्त हुन्छ? उनले कुनै उत्तर दिन सकेन। उनी सक्दैनन्, किनभने यी राजनैतिक दलहरूको, यी भ्रष्ट र बेइमानहरूको राजनैतिक सिन्डिकेट रहन्जेलसम्म चाँदनी दोधारा कहिल्यै डुबानबाट मुक्त हुँदैन। उनीहरूलाई यो मुक्त गर्नु नै छैन। यहाँ डुबान हुन छोड्यो भने त उनीहरूको राजनैतिक पसल बन्द भइहाल्छ। अर्को चुनावमा फेरि आउनु परेन, हामी डुबान हटाउँछौँ, बाँध बनाउँछौँ भनेर। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै राजनैतिक पसल चलाउनु छैन। आज म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा उभिएर तपाईँहरूलाई यो बाचा गर्न चाहन्छु। हाम्रो प्रदेश सभापति प्रकाश विष्ट सर यही हुनुहुन्छ, प्रदेश इन्चार्ज ज्ञानेन्द्र महतारा यही हुनुहुन्छ, केन्द्रीय सदस्य विजय जैरू र प्रतिभा रावल यही हुनुहुन्छ। यदि आज हामीले बनाएको यो नगर कमिटी, हाम्रो सुदूरपश्चिम प्रदेश कमिटी चाँदनी दोधाराका समस्या, यहाँका नागरिकहरूको पीर मर्काका विषयमा काँधमा काँध मिलाएर 5 वर्ष उभिएन भने अर्को चुनावमा घन्टीमा भोट नहाल्नु होला। यदि चाँदनी दोधारा डुबानमा पर्दा, यदि सीमा सुरक्षा बलका जवानहरूले, भारतीय सीमा सुरक्षा कर्मीहरूले अभद्र व्यवहार गर्दा हाम्रो प्रदेश कमिटी, हाम्रा नेताहरू घन्टी बजाउँदै उभिन सकेनन् भने म कसम खाएर भन्छु, पवित्र महाकाली नदीको चाँदनी दोधारामा कुनै पनि घन्टीका उम्मेद्वारको लागि म भोट माग्न आउँदिनँ। र अर्को कुरा, यदि तपाईँले हाम्रो प्रतिनिधिलाई आगामी चुनावमा विजयी गराउनु भयो, किनभने यहाँ स्वतन्त्र पार्टीप्रति अत्यधिक स्नेह राख्ने, माया गर्ने थुप्रै व्यक्तिहरूको उपस्थिति छ। मैले गरेको यो बाचा तपाईँको घर, टोल, छिमेकमा आफ्नो परिवारका सदस्य र साथीभाइलाई पनि सुनाइदिनु होला। यदि आगामी चुनावमा यो चाँदनी दोधाराबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले चुनाव जित्यो र 5 वर्षभित्र चाँदनी दोधारा डुबान मुक्त भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को पटक त्यो व्यक्तिलाई कहीँबाट पनि चुनावमा उठाउँदैन, त्यो अयोग्य पात्र हो। यो पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा यहाँ बाचा गर्न चाहन्छु। मलाई विश्वास छ, हामीसँग नियत छ, हामीसँग इच्छा शक्ति छ, हामीलाई राजनीतिको पसल चलाउनका लागि राजनीति गर्नु छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति र एउटा साधारण सदस्यको हैसियत बराबर हो। अघि पनि यहाँ प्राइमेरी इलेक्सन सिस्टमको कुरा भयो, प्रारम्भिक निर्वाचन प्रणालीको कुरा गर्नुभयो आदरणीय ज्ञानेन्द्र दाईले। प्रारम्भिक निर्वाचन प्रणाली भनेको तपाईँहरूले तपाईँहरू मध्येबाट छानेर तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको उम्मेद्वार पठाउने हो। कुनै टीका लगाएर टिकट बाँडिँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। चाँदनी दोधाराबाट सांसदको टिकट कसलाई दिने, मेयरको टिकट कसलाई दिने, त्यसको निर्णय यही चाँदनी दोधाराको नगर कमिटीले गर्छ, यहीका साधारण सदस्यको मतदानबाट हुन्छ। त्यसकारण उसले यहाँका समस्याहरू आफैले भोगेको हुन्छ।
यहाँको पृष्ठभूमि बुझेको हुन्छ। हामी कुनै राजधानीबाट आयातित इम्पोर्टेड उम्मेदवार ल्याएर हामी यहाँ तपाईँहरूको अगाडि उभ्याउँदैनौँ, तपाईँहरूमाथि लाद्दैनौँ, किनभने हामीलाई इम्पोर्टेड भन्दा अर्ग्यानिक चिजमा विश्वास छ, आयातित भन्दा लोकलमा बढी विश्वास छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही प्रश्नहरू उठेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो, सरकारबाट बाहिरिएपछि पनि समर्थन किन गरिरह्यो भनेर ठुल्ठुला राजनैतिक दलका दिग्गज नेताहरूले पनि प्रश्न गरेको सुनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै ठेकेदारलाई ठेक्का टेन्डर पारेर प्रसन्न पारेर त्यसबाट कमिसन हसुल्न अथवा देशको ढुकुटी दोहन गरेर आफ्ना सात पुस्तालाई सुरक्षित गर्नका लागि सरकारमा गएको थिएन, जनतासँग गरिएका बाचा निभाउन सरकारमा गएको थियो। र हाम्रा पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री रहँदाखेरि गृह मन्त्रालयको ढोका हरेक व्यक्तिका लागि खुल्ला थियो। कुनै कुनै पार्टीका नेताहरूले भन्छन् नि, डडेलधुराको ढोका त तपाईँहरूको लागि, डडेलधुरावासीका लागि त बालुवाटारको ढोका खुल्ला सिमसिम हो नि भनेर भने जस्तो थिएन। साधारण प्रत्येक पहुँचविहीन नेपाली नागरिकहरूको लागि गृह मन्त्रालयको ढोका खुल्ला थियो र 12 वर्षसम्म समाधान नभएका समस्याहरू 12 मिनटमा समाधान हुन्थे। हाम्रा पार्टी सभापति गृहमन्त्री उहाँले काम गर्न पाउनु भएन, विभिन्न नीतिगत कामहरू उहाँले गर्न पाउनु भएन। जनताका लागि सिंहदरबार खुला गर्ने, काठमाडौँको ट्राफिक व्यवस्थापन गरेर राजधानीलाई चक्काजामबाट मुक्त बनाउने, र आज यहाँ सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुहुन्छ। नेपाल प्रहरीका सशस्त्र प्रहरीका जवानहरूको सेवा अवधि 20 वर्षबाट घटाएर 16 वर्ष मात्रै बनाउने, यस्ता अनेकौं नीतिगत काम हाम्रा पार्टी सभापतिको नेतृत्वमा हुँदै थिए, तर हुन पाएन। अदालतको फैसला सिरोपर गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। त्यसकारण उहाँ गृहमन्त्री र सांसद पदबाट मुक्त हुनुभयो। तर हामीलाई विश्वास छ फेरि पनि चितवन 2 मा उपनिर्वाचन हुँदैछ। जनताको अदालतभन्दा ठुलो यो संसारमा अर्को कुनै अदालत छैन र जनताको अदालतले फैसला गर्नेछ। अब सरकारबाट बाहिर गएपछि सहमति पालना भएन, हामी सरकारबाट बाहिरिनु पर्यो। गृह मन्त्रालय हाम्रो भागमा परेको थियो भनेर मात्रै होइन, गृह मन्त्रालयमा अर्को पार्टीको अर्को नेता आउँदा हामीले सुरु गरेका नीतिगत कामहरू अलपत्र होलान् भन्ने चिन्ता थियो हामीलाई। राष्ट्रपतिको निर्वाचनमा के हुन्छ भन्ने एउटा अत्यन्तै गम्भीर प्रश्न छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिको चुनावमा के गर्छ? हामी अहिले हेरिरहेका छौँ कि आफूलाई ठुला भन्ने, ऐतिहासिक भन्ने, दिग्गज भन्ने राजनैतिक दलहरूले कतिको सहमति पालना गर्दा रहेछ। सहमति गर्दा हामी पनि सँगसँगै छौँ, हामीलाई थाहा छ के सम्झौता भएको थियो र त्यो सम्झौता पालना भएन भने हामी त्यो सहमति पनि जनताका अगाडि सार्वजनिक गर्छौँ। राष्ट्रपतिको चुनावमा अहिले तत्कालै हाम्रो तर्फबाट कुनै उम्मेद्वार हुँदैन, किनकि हामीसँग 20 सिट मात्रै छन् प्रतिनिधि सभामा। गणितीय हिसाबले हाम्रो उम्मेद्वारलाई जिताउन सकिँदैन। 5 वर्षपछि जब हामी 20लाई 5ले गुणा गरेर 100 सिट ल्याउँछौँ, त्यतिखेर हाम्रो पार्टीको उम्मेद्वार उठाउँछौँ राष्ट्रपतिको निर्वाचनमा र यस्तो उम्मेद्वार उठाउँछौँ, यस्तो उम्मेद्वार उठाउँछौँ जसले एउटा नजिर बसाल्नेछ। कुनै पनि दलमा आबद्ध नभएको, कसैको जुठो कुरोमा आश्रित नभएको, राष्ट्रभक्ति र निष्ठामाथि कतैबाट शङ्का गर्न नसकिने, व्यक्तित्वमा कुनै दाग नलागेको त्यस्तो स्वच्छ छविको व्यक्तिलाई हामी राष्ट्रपतिको उम्मेद्वारका रूपमा उठाउँछौँ। जाँदा जाँदै म चाँदनी दोधारामा आज बन्न लागेको नगर कमिटीलाई अग्रिम शुभकामना दिन चाहन्छु। हामी त काठमाडौँबाट आयौँ, एकछिन हामीले यहाँ नगर कमिटी गठनमा सहभागी भयौँ, फेरि फर्किन्छौँ। तर यो सहरमा यो चाँदनी दोधारावासीको घन्टीप्रतिको विश्वास कायम राख्ने जिम्मेवारी अब तपाईँको काँधमा हुनेछ। यहाँका नगरवासीको प्रत्येक समस्यामा काँधमा काँध मिलाएर उभिने जिम्मेवारी तपाईँको काँधमा हुनेछ। कि हात्तीको आतंक हुँदाखेरि सिडिओले पुलिस पठाउन नमान्दाखेरि त्यहाँ ठुलो विध्वंस भयो। किन त भन्दा त्यहाँ जाँदा बुट भिज्छ भनेर प्रहरी पठाउन मानेनन् रे सिडिओले। अबदेखि त्यसरी बुट भिज्दाखेरि प्रहरी पठाउन सिडिओले मानेनन् र त्यतिखेर पनि हाम्रो संगठनका सदस्यहरू तपाईँको पक्षमा उभिनु भएन भने मैले भनिहालेँ 5 वर्षपछि घन्टीलाई मतदान नगर्ने। र अन्त्यमा यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको सिद्धान्त, आचार विचारहरूको विषयमा आदरणीय ज्ञानेन्द्र महतारा दाईले विधान नै पढेर त्यसको व्याख्या गरिसक्नु भएको छ, त्यसमा मैले थप केही भन्नु पर्दैन। र चाँदनी दोधाराको यो माटो टेक्न पाएकोमा फेरि पनि हृदयदेखि नै गौरव गर्दै।
अब आगामी चुनावमा चाँदनी दोधारा फेरि फर्केर आउने र यहाँको चाँदनी दोधाराको प्रतिनिधिको रूपमा घन्टीधारीलाई जिताएर सिंहदरबार पुर्याउने कामना गर्दै बिदा चाहन्छु। जय देश, जय घन्टी।